अगाडि चाहिँ मजाले साबुन पानीले हात धुनुपर्छ ल। साबुन पानीले हात धोएर अनि मात्रै छुने। अरूहरूलाई त्यो गालातिर छुन, यस्तो छुने, मुखतिर मुख जोडाउने, गालातिर मुख लाने, तपाईँहरूले पनि त्यस्तो गर्नु हुँदैन है। सानो बच्चालाई त्यस्तो गर्नु हुँदैन ल। अनि बच्चालाई छुने बेलामा हात धुनुपर्छ, किनभने बच्चाको छाला अहिले नरम छ नि त, त्यो बाहिरको कीटाणुहरूले उसलाई छिटो सङ्क्रमण गर्छ क्या। त्यही भएर राम्रोसँग पहिला हात धोएर अनि छुने, दुध खुवाउने है। यहाँनिर म केही कुरा भन्छु, तपाईँले सुन्ने ल। के गर्नु पर्यो भन्दाखेरि बच्चालाई पहिला सजिलोसँग समाउने। त्यो समाउने तरिका चाहिँ यस्तो हुन्छ। यहाँ तपाईँले यहाँनिर यहाँ तपाईँको हातमा यहाँ छ नि यो, यस्तो गर्ने, यहाँ टाउको अडाउनु पर्यो, यसले चाहिँ यहाँ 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 यसरी यसले यहाँ समात्नुपर्छ, यसरी अड्काउनु पर्छ। अनि तपाईँको यहाँ बच्चाको नाक चुनिन्छ, नाक चुनिँदाखेरि यसलाई यसरी गरेर तपाईँले यसले हातले यसरी मिलाउने ल। यो बच्चाको यो छ नि यस्तो, यहाँ चाहिँ यसले सपोर्ट गर्नुपर्छ अनि उसलाई खानु सजिलो हुन्छ क्या दुध खानु ल। त्यसो गर्नु। त्यहाँपछि बच्चालाई तपाईँले दुध राम्रोसँग त्यो खान थालिसकेपछि एकपट्टिको दुध चाहिँ 10देखि 15 मिनटसम्म खुवाउनुपर्छ ल। एकपट्टिको दुध 10देखि 15 मिनट खुवाउने, दिनमा 8देखि 10 पटक खुवाउनुपर्छ। 8देखि 10 पटकसम्म बच्चालाई दुध खुवाउनु पर्यो। 10देखि 15 मिनट कसरी खुवाउने भन्दाखेरि तपाईँको त्यो एकपट्टिको दुधले बच्चा अब अहिले दुध आएको छैन, दुध आउँदाखेरि बच्चालाई एकपट्टिकोले अगाउँछ नि त। अगायो भने बरु एकपट्टिकोले अगाउँछ, अर्कोचोटि खुवाउँदाखेरि अर्कोपट्टिको खुवाउनु ल है। अनि त्यसपछि तपाईँको 6 महिनासम्म तपाईँको दुधभन्दा बाहेक अरू केही पनि खुवाउनु भएन, त्यो दुधले सबै पुग्छ ल, केही पनि खुवाउनु पर्दैन। दुध चाहिँ मजाले तपाईँले खानेकुरा, झोलिलो खानेकुराहरू मजाले खानु पर्यो, अनि दुध मजाले आउँछ बच्चालाई। अनि तपाईँको के सम्झिनु पर्यो भन्दाखेरि मेरो बच्चालाई म आफै आफ्नै दुधले पुऱ्याउँछु भनेर दिमागमा पनि त्यो सोच्नुपर्छ। तपाईँलाई मेरो दुध आउँदैन, दुधले पुग्दैन बच्चालाई भन्नुभयो भने तपाईँको बच्चालाई दुध आउँदैन क्या, पुग्दैन। बच्चालाई दुध खुवाउँछु, दुध आउँछ, दुधले म 6 महिनासम्म पुऱ्याउँछु, मेरो बच्चालाई स्वस्थ राख्छु भनेर सम्झिनु पर्यो तपाईँले है। बच्चालाई दुध खुवाउने तरिका अघि मैले भनिहालेँ, त्यसरी खुवाउनु पर्यो। तपाईँको त्यसरी 10देखि 15 मिनट दुध किन त्यसरी खुवाउनु भनेको भने नि, तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले सुरुमा पानी खुवाउनुहुन्छ नि बच्चालाई दुध, त्यो चाहिँ सुरुमा आउँदाखेरि चाहिँ पानी मात्रै आउँछ क्या, दुध बाक्लो दुध आउँदैन। बाक्लो दुध नआइसकेपछि उसलाई के हुन्छ, उसलाई चाहिने पौष्टिक तत्त्व चाहिँ पछि मात्रै आउँछ, पहिला पानी आउँछ, त्यहाँपछि पछि आउँछ पौष्टिक तत्त्व। अनि पछि बच्चाले तपाईँले एकपट्टि एकछिन 2-3 मिनट यता खुवाउनुहुन्छ, 2-3 मिनट यता खुवाउनुहुन्छ, त्यतिखेर बच्चालाई पानी मात्रै पहिला अगाउँछ क्या, पानी मात्रैले अगाउँछ, पानीले त उसलाई पौष्टिक तत्त्व पुग्दैन, बाक्लो दुध पछि आउँछ। बाक्लो दुध पछि आउने भएकोले गर्दाखेरि एकपट्टि चाहिँ 10देखि 15 मिनटसम्म खुवाउनु भयो भने ऊ त्यही एउटै दुधले, एकपट्टिको दुधले अगाउन पनि सक्छ। यदि अगाएन भने अर्कोपट्टिको खुवाउनु, अगायो भने पालै पालो एकपट्टिको खुवाउनु 10देखि 15 मिनट, अर्कोचोटि खुवाउँदा अर्कोपट्टिको खुवाएर त्यसरी अगाउन लगाउनु ल। पछि तपाईँको बच्चा त्यसो गर्नुभयो भने एकदम स्वस्थ हुन्छ, उसलाई रोगहरू लाग्दैन। 6 महिनासम्म त अब यो तपाईँको पेटदेखि आएको, अनि प्लस तपाईँको त्यो दुध मजाले राम्रोसँग खुवाउनु भयो भने उसलाई त्यहीँबाट त्यो रोगसँग लड्न सक्ने क्षमता त्यो दुधबाटै प्राप्त हुन्छ। त्यही भएर तपाईँले मजाले आफ्नो दुध खुवाउने, गएर आफूले सरसफाइमा पनि ध्यान दिने, बच्चालाई पनि न्यानो पारेर राख्नु पऱ्यो। एकदम चिसो हुन्छ बच्चालाई, उता भित्र कस्तो न्यानो वातावरणमा एकदम उसलाई भित्र जस्तो चाहिएको छ त्यस्तो वातावरणबाट निस्किएको हुन्छ, बाहिरको हावा पानी चिसोसँग उसलाई भिज्न अलिक गाह्रो हुन्छ। तातो अहिले गर्मी छ भनेर हुँदैन, तपाईँलाई पनि चिसो लाग्छ, तपाईँ आफूले पनि टोपीहरू लाउनु पऱ्यो, मोजा पन्जा सबै लाउनु पऱ्यो, बच्चालाई पनि लगाइदिनुपर्छ, चिसो हुन्छ। अहिलेको चिसो त फेरि लाग्छ, बच्चालाई पनि लाग्छ, तपाईँलाई पनि लाग्छ। कपडाहरू धुनु भएन एक दुई दिन, एक दुई दिन होइन एक दुई महिना नै धुनु भएन, भाइ हुनुहुन्छ भाइले धोइदिनुहुन्छ, नत्र अरू कोही घरमा परिवारहरू हुनुहुन्छ उहाँले चिसो तपाईँले अहिले त तपाईँको चिसो सबै बच्चाले खान्छ, ऊ दुधबाट आउँछ क्या चिसै। अनि पछि निमोनिया हुने बच्चालाई खोकी लाग्ने, घ्यार घ्यार गर्ने, ज्वरो आउने सबै हुन्छ, त्यस्तो हुन्छ है। त्यस्तो चिसोहरूबाट एकदम धेरै बच्नु। तपाईँले कतिपटक खुवाउने रे दुध बच्चालाई? दुध कतिपटक दिनमा?
8 पटक।
8 पटक मात्रै? 8देखि 10 पटक खुवाउने।
ए, 8 पटक।
एकपट्टि खुवाउँदा कति मिनट?
15 मिनट।
10देखि 15 मिनट। तपाईँको मोबाइल अहिले त सबै घरमा मोबाइल छ, मोबाइलमा हेर्ने अब कति मिनट भयो भनेर त्यसरी गरेर खुवाउँदा पनि हुन्छ। बच्चालाई के गर्नु पर्यो भन्दा 24 घन्टा भएको छैन अहिले। अब तपाईँको भराइ 7 बजेपछि मात्रै, 7, 8, 9, 10 बजेपछि मात्रै त्यो 24 घन्टा हुन्छ। तपाईँले भोलि मात्रै नुहाइदिने ल। नुहाइदिँदाखेरि मन तातो पानी गरेर अनि त्यो बच्चाको आँखामा उतिर कानतिर त्यो साबुनहरू पार्नु हुँदैन ल, मजाले त्यहाँ सफा गरेर नुहाइदिनु, भोलि मात्रै नुहाउने। अनि बच्चाको आँखामा चाहिँ आँखा सफा राख्नुपर्छ। आँखामा अघि भनिहालेँ मैले, गाजल तेलहरू केही लाउनु हुँदैन है। आँखामा तेल लगाउँदाखेरि बच्चाको आँखा पोल्छ, कानमा लगाउनुहुन्छ, यो नाइटोतिर लगाउँछ नि, नाइटोमा हेर्दा एउटा त्यो मलम लगाएको छ नि, त्यो मलमले सबै काम गर्छ।
त्यो मलम लगाइसकेपछि अरू तपाईँले त्यो तेलहरू राख्नुभयो भने त्यो बाहिर तेल हुन्छ नि, तेलबाट त्यो च्यापच्याप लाग्छ, बच्चाको छाला कलिलो छ, त्यो बाहिरको फोहोरहरू टाँसिन्छ त्यहाँनिर, अनि इन्फेक्सन हुन्छ, किटाणु आउँछ क्या, अनि बच्चाको घाउ जिउमा घाउहरू आउने, त्यो नाभि पाक्ने त्यस्तो हुन्छ। त्यो केही पनि लाउनु भएन है। जन्मदर्ता बनाउनु पर्यो। अब तपाईँले पर्सि 22 गते, हाम्रोमा चाहिँ 22 गते खोप चल्छ, 22 गते बिसिजी खोप लगाउनु पर्छ ल। बिसिजी खोप लगाउने, त्यसपछि अनि अर्को खोप चाहिँ 42 दिन पुगेपछि लगाउनु पर्छ। अनि अर्को तपाईँले चाहिँ अब खानेकुरा खाइसकेपछि, तपाईँ बच्चालाई दुध खुवाइसकेपछि तपाईँ आफूले पनि के खानु पर्यो, झोलिलो खानेकुराहरू खानुपर्छ। झोलिलो खानेकुरा तपाईँले दालको रसहरू, गेडागुडीको रस जे पनि खान मिल्छ, त्यो मासुको सुपहरू पनि खान मिल्छ, जे पनि। यदि छैन भने पानी मात्रै भए पनि खानुपर्छ ल। भाइले पनि सुन्नु है, सुन्दै हुनुहुन्छ नि? अनि त्यसपछि तपाईँले भारी काम नगर्ने। त्यसपछि 6 महिनासम्म अब तपाईँको श्रीमान पनि यहीँ हुनुहुन्छ नि त, घरमै हुनुभएको कारणले गर्दा तपाईँको 42 दिन पुगिसकेपछि तपाईँले केही फ्यामिली प्लानिङको परिवार नियोजनको साधनहरू अप्नाउनुपर्छ ल। त्यसमा तपाईँले पिल्स खान मिल्दैन, बच्चाले दुध सुकाउँछ, चक्की खान मिल्दैन कि खाने चक्की सुन्नु भएको छ? खाने चक्की खान मिल्दैन। तपाईँले त्यो सुई लगाउनु, 3 महिने सुई हुन्छ नि, त्यो लगाउन मिल्छ ल। 3 महिने सुई 42 दिनमा तपाईँको महिनावारी हुँदैन, कसै कसैको 1 महिनामै हुन्छ, कसैको 1 महिनामा पनि हुँदैन। 1 महिनामा नभएको खण्डमा पनि तपाईँको 42 दिनसम्म पनि महिनावारी भएन भने पनि आएर परिवार नियोजन साधन अप्नाउनुपर्छ, किनभने तपाईँको महिनावारी नभइकन अर्को बच्चा नि बस्नु सक्छ है। पहिल्यै 42 दिनमा लाउनु भयो भने तपाईँ आफूलाई ढुक्क हुन्छ। त्यहाँपछि त सबभन्दा अर्को ठुलो कुरा, महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि तपाईँले सरसफाइमा एकदम धेरै ध्यान दिनु पर्यो। बच्चा प्लस तपाईँ आफू पनि तातो पानी, अहिले त गर्मीको समय छ, तातो पानी तताउने, मजाले नुहाउने। तपाईँ आफू अब हिजो पसिना पसिना हुनुभएको छ, गएर मजाले हात खुट्टाहरू धोएर त्यो सबै सफा भएर बस्ने तपाईँ आफू पनि। अनि तल पनि यहाँ दिसा पिसाब गरिसकेपछि मजाले के गर्नु पर्यो, सफा पानीले धुने है ल। अब जन्मदर्ता भोलि बनाएर ल्याउनु, अनि तपाईँहरूको सेवा सुविधा सबै हामी दिन्छौँ, भारी कामहरू नगर्नु। अब अनि अरू त्यस्तै छन् है, सक्यो।